नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। नाटकीय पट्टाक्षेप नभए प्रधानमन्त्रीले संसदमा विश्वासको मत नपाउने निश्चित, प्रमुख विपक्षमा बस्न तयार रहेको एमालेको घोषणा।
हामी जुनसुकै निर्णायक कदम पनि चाल्न सक्छौँ।
आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर।
गण्डकी प्रदेशका मुख्यमन्त्रीले दिएको राजीनामा स्वीकृत, लुम्बिनीमा शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता। नेपालमा थप 8850 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु, अक्सिजन सहज रूपमा उपलब्ध गराउन कार्यदल गठन। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज राति र भोलि बिहानसम्म नाटकीय पट्टाक्षेप नभए प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत नपाउने निश्चित भएको छ। विकसित राजनीतिक घटनाक्रमहरूले प्रधानमन्त्री ओलीलाई संसदमा विश्वासको मत प्राप्त गर्न सम्भव नरहेको स्थिति देखाएको हो। प्रमुख विपक्षी नेपाली कांग्रेससहित नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल पार्ने घोषणा गरिसकेका छन् भने जनता समाजवादी पार्टीले सांसदहरूलाई स्वतन्त्र मतदान गर्न दिने मध्यमार्गी बाटो तय गरेको छ। यो सँगै केपी ओली सरकारको बहिर्गमन निश्चित भएको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दावी छ। संसदबाट विश्वासको मत प्राप्त नहुने स्पष्ट तस्बिर देखिएपछि नेकपा एमाले प्रतिपक्षमा बस्न तयार रहेको घोषणा पनि गरेको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले एमालेका सांसदहरूलाई विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरे पनि अरू दलसँग याचना गरिएको बताउनुभयो। विश्वासको मत प्राप्त नभए एमाले प्रमुख प्रतिपक्षी भएर बस्न तयार रहेको पनि उहाँले बताउनुभयो।
नेकपा एमालेसँग 2074 सालको निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट संख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो व्हिप लाग्दैन, हाम्रो निर्देशन लाग्दैन। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो, जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो, सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ। विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर।
यसैबीच नेकपा एमालेलाई एकताबद्ध राख्ने प्रयास पनि सफल नहुने देखिएको छ। एमालेको माधव कुमार नेपाल समूहले पार्टीलाई पुरानै संरचनामा फर्काउनुपर्ने माग सम्बोधन नगरे जुनसुकै कदमका लागि तयार रहेको चेतावनी दिइरहेको छ। यो जुनसुकै कदम भनेको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपूर्व माधव समूहका सांसदहरूले सामूहिक राजीनामा दिनु भनिएको छ। जतिजना सांसदले राजीनामा दिए संसदमा प्रधानमन्त्रीको विश्वासको मत गुम्छ, त्यतिजनाले राजीनामा दिने तयारी माधव समूहले गरिरहेको छ। नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 2075 जेठ 2 मा फर्किन र सहमतिका साथ पार्टीलाई अगाडि बढाउन 13 घण्टा समय दिएको छ। आज साँझ बसेको सांसदहरूको बैठकले भोलि बिहान 9 बजेसम्मको अल्टिमेटम दिएको हो। अन्यथा कठोर कदम चालिने चेतावनी नेता योगेश भट्टराईले दिनुभयो। माधव समूहमा रहेका नेता भीम रावलले अन्तिमसम्म पनि एकताबद्ध एमालेका लागि आफूहरू प्रयासरत रहेको तर केही सिप नलागे जुनसुकै पाइला चालिने चेतावनी दिनुभयो।
अब हामीले निर्णायक पाइला चाल्नु पर्छ भन्ने धेरैको त्यसमा सहमति थियो। त्यसलाई कार्यरूपमा लैजानको लागि अन्तिम पाइला चाल्नुभन्दा अगाडि हाम्रा नेताहरूको परामर्श छलफलबाट र पुनः केपी शर्मा ओलीजी र उहाँको गुटसँग सम्बद्ध व्यक्तिहरूलाई त्यस्तो नगर्न, पार्टी विभाजन गर्नको लागि एकलौटी पार्टी विधान विपरीत नजान हामी आग्रह गर्छौँ भनेका छौँ। अब त्यसपछि पनि भएन भने हामीले पहिलेदेखि भन्दै आएका छौँ, देश, जनता र पार्टीको हितको लागि हामी जुनसुकै निर्णायक कदम पनि चाल्न सक्छौँ।
यता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सामूहिक राजीनामा दिनु अपराध हुने भन्दै त्यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै उहाँले फ्लोर क्रस गर्ने, अविश्वास प्रस्ताव राख्ने, सामूहिक राजीनामा गर्ने जस्ता हानिकारक प्रयास भएको भन्दै त्यस्तो कार्यलाई अपराध भन्नुभएको हो। के यस्ता क्रियाकलापमा सरिक हुनेलाई इतिहासले माफी गर्ला? सोचौं, भोलि हामी जनतालाई जवाफ दिन्छौं, उहाँले भन्नुभएको छ। तसर्थ यस्तो अपराध कार्यमा जानी नजानी कुनै पनि हिसाबले संलग्न नहुन म पार्टी अध्यक्षको हैसियतले सबैलाई हार्दिक आह्वान गर्दछु। प्रधानमन्त्रीले यस्तो आग्रह गरे पनि सर्वोच्चको फैसला अनुसार एमाले पार्टीलाई पुरानै संरचनामा नफर्काइए आफूहरू जुनसुकै कदम चाल्न तयार रहेको माधव समूहको लगातार चेतावनी छ। यता प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने जिम्मेवारी प्राप्त हुने परिस्थिति निर्माण भएको दावी गरेको छ। काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अहिले नै सरकारमा जाने काङ्ग्रेसको इच्छा नभए पनि ओली सरकार अत्यन्त गैर जिम्मेवार ठहरिएपछि मुलुकले काङ्ग्रेसलाई सत्ताको जिम्मेवारी दिन उचित ठहर्याएको टिप्पणी गर्नुभयो।
वास्तवमा नेपाली काङ्ग्रेस यो सरकारको नेतृत्वमा जान हतारिएको थिएन। हामीले 5 वर्षपछि अर्को निर्वाचनबाट नै जनादेश लिएर सरकारमा जाने हाम्रो लक्ष्य थियो। तर यो 5 वर्षको लागि निर्वाचित भनेर आएको ओलीजीको सरकार अत्यन्त गैर जिम्मेदार ठहरियो। यो भ्रष्टाचारको कोणबाट, यो कोभिड व्यवस्थापनको कोणबाट, लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर गर्ने कोणबाट, हरेक कोणबाट यो जनता विरोधी देखिए। त्यो हुनाले हाम्रो संसदमा सङ्ख्या कम भए पनि अरू यस्तै सोच राख्ने दलहरू मिलेर यसको विकल्प दिउँ यस भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरेका हो।
प्रधानमन्त्री ओलीले भोलि संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएका सांसदले भने भोलिको बैठकमा प्रवेश गर्न पाउने छैनन्, तर उनीहरू मतदान प्रक्रियामा भने सहभागी हुन पाउनेछन्। संसद सचिवालय स्रोतका अनुसार उनीहरूलाई संसद भवन परिसरमा टेन्टमा राखिनेछ। मतदान प्रक्रिया सुरु भएपछि संसद भवनको लोत्से वा शङ्कर हलमा उनीहरूका लागि मतदानको व्यवस्था मिलाइनेछ। संसद बैठक अघि वैशाख 22, 23 र 24 गते सांसद तथा संसदका कर्मचारीहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये 2 दर्जनभन्दा बढी सांसदलाई कोरोना संक्रमण देखिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री उषा किरण।
नेपालमा पछिल्लो 24 घण्टामा थप 8,850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 18,787 PCR परीक्षणमा 8,777 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8,850 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 4,198 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3,161 जना, भक्तपुरमा 504, ललितपुरमा 533 जना कोरोना संक्रमित भेटिएका हुन्। हाल देशभर 88,160 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 81,430 जना होम आइसोलेसनमा, 6,730 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। तर विभिन्न मितिमा कोरोना संक्रमणका कारण मृत्यु भएको र सरकारी तथ्याङ्कमा समावेश नभएका 26 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो समेत गणना गर्दा आज मृतकको संख्या 88 रहेको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,684 पुगेको छ। गत 24 घण्टामा 4,022 जना डिस्चार्ज भएर घर फर्किएका छन्। सरकारले कोभिड-19 का संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन सहज उपलब्ध गराउनका लागि कार्यदल गठन गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलको निर्देशनमा संक्रमितका उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। उहाँका अनुसार कार्यदलमा गृह र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव तथा वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र नेपाल प्रहरी लगायतका एक एक चिकित्सक रहेका छन्। यता एमाले नेता माधव कुमार नेपालले कोरोनाको भ्याक्सिन खरिदमा कमिसन नमिलेका कारण मुलुकभित्र ल्याउन अवरोध गर्ने पक्षलाई कारवाहीको माग गर्नुभएको छ। आज एक अपील जारी गर्दै नेता नेपालले त्यस्ता पक्षलाई कानूनी दायरामा ल्याएर तत्काल कारवाही गर्न सरकारसँग माग गर्नुभएको हो।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज राजीनामा दिनुभएको छ। उहाँले प्रदेश प्रमुख सीताकुमारी पौडेललाई राजीनामा बुझाएको प्रदेश प्रमुखको कार्यालयका सचिव हरिप्रसाद बास्तोलाले बताउनु भएको छ। प्रदेशसभामा अविश्वास प्रस्तावमाथि छलफल हुनुभन्दा एक दिन अघि उहाँले राजीनामा बुझाउनु भएको हो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले मुख्यमन्त्री गुरुङ विरूद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए। त्यसमाथि भोलि प्रदेशसभामा मतदान हुने कार्यसूची तय भएको छ। यसैबीच गण्डकी प्रदेशका प्रदेश प्रमुख सीताकुमारी पौडेलले नयाँ सरकार गठनका लागि दलहरूलाई 3 दिनको समय दिनुभएको छ। मुख्यमन्त्री गुरुङले राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले दलहरूलाई सरकार गठनका लागि आह्वान गर्नुभएको हो। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 40 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको हो। यसअघि 6 वैशाखमा पनि मुख्यमन्त्री पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रदेशसभाको अधिवेशन बोलाउन माग गर्दै प्रदेश प्रमुख समक्ष आजै समावेदन पनि दिइएको छ। संवैधानिक परिषदले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव रेग्मीलाई नियुक्त गर्न सिफारिस गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको परिषदको बैठकले झापा गौरदह 3 का रेग्मीलाई लोकसेवा आयोगको अध्यक्ष पदमा नियुक्तिको सिफारिस गरेको हो। लोकसेवा आयोगको अध्यक्षमा सचिव शिशिर कुमार ढुङ्गाना र रेग्मीको नाम प्रस्तावित थियो, तर परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगरका रेग्मीलाई नियुक्तिको सिफारिस गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 1ले होम आइसोलेसनमा बसेका संक्रमितको घर घरै पुगेर उपचार गर्न थालेको छ। ओडा कार्यालयले होलिस्टिक होम केयर सेन्टरको सहकार्यमा भेरी अस्पतालका फिजिसियन डाक्टर पारस श्रेष्ठ नेतृत्वको स्वास्थ्यकर्मीले धम्बोझीका 25 संक्रमितको घर घरमा पुगेर स्वास्थ्य सेवा दिएको छ। चिकित्सक सहितको टोलीले संक्रमितको स्वास्थ्य जाँच गरी औषधि तथा एक्सरे लगायतका अन्य परीक्षणको सिफारिस गरेपछि ओडा कार्यालयले लाग्ने सम्पूर्ण खर्च बेहोर्ने व्यवस्था मिलाइएको ओडाध्यक्ष प्रमोद रिजालले जानकारी दिनुभएको छ। ट्राफिक प्रहरी महाशाखाले यात्रुसँग बढी भाडा लिने 21 जनालाई पक्राउ गरेको छ। उपत्यकामा निषेधाज्ञा जारी भए पश्चात वैदेशिक रोजगारबाट फर्किने र जरुरी काम परे उपत्यका बाहिरका जिल्ला जाने यात्रुलाई काउन्टरका कर्मचारीले 6 गुणा बढीसम्म भाडा लिई ठगी गर्ने गरेको पाइएको छ। दैनिक जसो बढी भाडा लिई यात्रु ठगी गर्ने कार्यमा संलग्न काउन्टरका कर्मचारी नै ट्राफिक प्रहरीको फन्दामा पर्दै आएका छन्। निषेधाज्ञा लागू भएपछि अत्यावश्यक काम विशेष र विदेशबाट आई बाहिरी जिल्ला फर्किने यात्रुसँग तोकिएभन्दा बढी भाडा लिनेलाई कारवाही गर्न डेडिकेटेड सिभिल टोली समेत परिचालन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। टोलीले त्यस्ता स्थान तथा काउन्टरमा गई निगरानी गर्ने, यात्रुको भेषमा भाडा बार्गेनिङ गर्ने, गोप्य रूपमा बुझ्ने र यात्रुसँग सोधपुछ गर्ने गरेको छ। चीनले अन्तरिक्षमा पठाएको रकेटको ठूलो अंश फेरि पृथ्वीमै फर्किएर हिन्द महासागरमा खसेको छ। केही घण्टादेखि नै उक्त रकेट असन्तुलित भई पृथ्वीकै सतहमा खस्ने क्रममा थियो र त्यसबारे अमेरिका लगायत विभिन्न देशले चिन्ता व्यक्त गरेका थिए। खस्दै गरेको रकेटले पृथ्वीमा असर गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिए पनि चीनको विदेश मन्त्रालयले भने उक्त रकेटको अंश पृथ्वीमा आइपुग्दा असर नगर्ने दावी गरेको थियो। लङ मार्च 5B नामको उक्त रकेट आज पृथ्वीमा खसेको हो। यस विषयलाई लिएर नासा सहित अमेरिकी विज्ञले चीनको लापरवाही र गैर जिम्मेवारीपन भन्दै आपत्ति जनाएको छ। र श्रीलंकाले Indian Premier League cricket IPL T20 cricket प्रतियोगिताको बाँकी खेल आयोजना गर्नका लागि चासो देखाएको छ। श्रीलंका क्रिकेटले आइपीएलको बाँकी खेल आयोजना गर्ने इच्छा देखाएको बताइएको छ। श्रीलंकाले आइपीएल आयोजनाका लागि 4 रंगशालालाई अगाडि सारेको छ। बीसीसीआईले सहमति जनाएमा श्रीलंका प्रतियोगिताको बाँकी खेल गराउन तयार रहेको बताइएको छ। कोरोना भाइरसको कारण आइपीएल अनिश्चितकालका लागि स्थगित गरिएको छ। बीसीसीआईले प्रतियोगितालाई पूर्णता दिन युएईलाई वैकल्पिक राष्ट्रको रूपमा हेरेको छ। र स्पेनिस ला लिगामा आज रियल मड्रिड र सेभिया बीच प्रतिस्पर्धा हुँदैछ। आजको खेलमा जित हात पारे रियलले शीर्ष स्थानको एटलेटिकोसँग अङ्क बराबरी गर्दै लीग उपाधि दौडलाई बलियो बनाउनेछ। रियालको अस्थायी मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजेदेखि सुरु हुनेछ।